म गोविन्द बहादुर राई है साथीहरू, गोविन्द बहादुर राई बोलिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो बुद्धनगरसँगैको थापाथली बजार बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। यो थापाथली बजार बस्ती तपाईँहरूको यो तपाईँहरू चाहिँ सिंहदरबार अगाडि यो त पुलचोक कुपन्डोल जाँदै गर्दाको थापाथली होइन कि सिंहदरबार अगाडिको कुपन्डोल जाँदै गरेको थापाथली होइन कि यो सानो एउटा थापाथली बजार बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। यो टोल थापाथली टोल भन्न चाहेँ। अब त्यहाँको चाहिँ थापाथली बजार, यो चाहिँ थापाथली टोल तपाईँहरू देख्न सक्नुहुन्छ। यो तपाईँहरू यसरी देखाउन चाहेँ, विनायक शान्ति निकेतन थापाथली काठमाडौँ नेपाल, तपाईँहरू साइनबोर्ड देख्न सक्नुहुन्छ। त्यसैले यो थापाथली टोल हो। यता पारिपट्टि बुद्धनगर देख्न सक्नुहुन्छ, पारिपट्टि बुद्धनगर। यो बुद्धनगरको यतापट्टि चाहिँ म भइरहेको चाहिँ थापाथली टोल हो। थापाथली टोल बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म देखाउन चाहेँ, मैले यो देखाउनको मतलब चाहिँ के भने, अब यसरी यो तपाईँलाई देखाउन चाहेँ, यो धोबी खोला, धोबी खोलासँगै रहेको यतापट्टि थापाथली टोल, पारिपट्टि चाहिँ विशाल बजार बुद्धनगर बजार। अब तपाईँहरूलाई मैले यसरी देखाएँ, यता थापाथली टोल बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ भने अब यसरी सानो पुल, पैदल हिँड्ने पुल राखिएको छ। यो वारिपारी गर्ने पुल है साथीहरू, वारिपारी गर्ने पुल। यसरी यो मान्छे मात्रै हिँड्ने पुल हो, सुविधाको लागि वारिपारी जान आउनको लागि सुविधाको लागि। ठाउँ ठाउँमा ठुल्ठुला रोडहरू पनि छन्, यो धोबी खोला क्रस गर्ने रोडहरू पनि छ गाडी हिँड्नको लागि। यो चाहिँ ठाउँ ठाउँमा पैदल हिँड्नको लागि बनाइएको पुल, पैदल पुल देख्न सक्नुहुन्छ। ऊ पारिपट्टि पनि तपाईँहरू पुल देख्न सक्नुहुन्छ। यो थुप्रै पुलहरू छन् यसरी ठाउँ ठाउँमा वारिपारी गर्नु सुविधाको लागि तपाईँहरूलाई देखाउन चाहेँ। यो तपाईँहरूले देखिरहनु भएको धोबी खोला हो, अलिक धमिलो धमिलो अवस्थामा छ। अब यसलाई सफा गर्यो भने धेरै राम्रो हुन्थ्यो। यो काठमाडौँ महानगरपालिकाले यो खोलालाई सफा स्वस्थ बनाउनु जरुरी छ। अब गर्दै हुनुहुन्छ होला, गर्नुहोला भन्न चाहेँ, गर्नुहोला भन्न चाहेँ। आशा गरौँ, निराशा नहौँ, क्रमशः विकास भन्ने कुरो हुँदै जाने हो। तपाईँलाई देखाउन चाहेँ यसरी पारिपट्टि पनि पुल देख्न सक्नुहुन्छ, तलतिर पनि यता मासतिर पनि पुल देख्न सक्नुहुन्छ, धोबी खोला अनि यस्तो पुलहरू थुप्रै छन्, तलतिर पनि पुल देख्न सक्नुहुन्छ। यो हामी हिँड्दै गरेको पुल हो, साधारण पुल, यो मान्छे ओहोर दोहोर वारिपारी गर्ने पुल तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढेँ, यसरी यहाँको पुलहरू देखाउँदै, यहाँको खोलाहरू देखाउँदै, बजार बस्ती देखाउँदै यसरी म अगाडि पछाडि देखाइरहेको छु। तपाईँहरूलाई यो ठाउँमा कस्तो रहेछ, कसरी व्यवस्थित गरिएको रहेछ भन्न देखाउन खोजेको हो। तपाईँहरूलाई यो मैले किन देखाउन खोजेँ भने यस्तो व्यवस्थित खोला गरिएको छ, फराकिलो व्यवस्थित, यो बुद्धनगरसँगै जस्तै बाढी आए पनि यो खोला भरिएर बाहिर रोडसम्म नआउने अवस्था छ। धेरै खोलाहरू, नखु खोलाहरू भयो, अब अन्य उल्टो बग्ने खोलाहरू भए, अन्य थुप्रै चाहिँ नि उता बल्खु साइडतिर खोला भरिएर चाहिँ नि माथिबाट गाउँ बस्तीलाई सखाप पारेको, क्षतिग्रस्त गरिएको देखियो। यो भारी वर्षाको समयमा, यो 38 साल पछाडिकै ठुलो भारी वर्षा यो एक महिना अगाडि आयो, त्यहाँ थुप्रै क्षति भयो। खोला भरिएर पानी बाहिर बगेर बाहिरपट्टि बजार बस्ती बिगारेको देखियो। तर यहाँ यो धोबी खोला हेर्नुहोस् त, यस्तो दायाँ बायाँ वाल लगाइएको अवस्था छ, यसरी दायाँ बायाँ वाल लगाएको अवस्था छ। अनि खोला फराकिलो मात्रामा छ। जत्रै पानी परे पनि, भारी वर्षा, अति भारी वर्षा भए पनि अब तपाईँको यहाँ कुनै क्षति हुनेवाला छैन। वर्षा, भारी वर्षा, अति भारी वर्षा भनेर यो वर्गीकरण गरिएको छ। यो अति भारी वर्षाको कारणले पनि क्षति नहुने अवस्था देख्न सक्नुहुन्छ। मैले त्यही भएर यो तपाईँहरूलाई देखाउन चाहेँ। यस्तै गरेर सम्पूर्ण खोलाहरू, अन्य खोलाहरूमा पनि यसरी खोलालाई व्यवस्थित गर्ने, राम्ररी बाँध बाँध्ने, यसरी वारिपारी बलिया वालहरू लगाएर चाहिँ यो दीर्घकालीन रूपमा समाधान गर्नु जरुरी छ। र यो एउटा नमुना हो। यो कुरा त सरकार र जनताहरूलाई पनि थाहा भएकै कुरा हो। त्यही अनुसार यो विकासको क्रममा यसरी बिस्तारै क्रमसँग गर्दै लगिनेछ र सरकार, स्थानीय सरकारले पनि यो योजनामा पारेकै होला, योजनामा भएकै होला, योजना अनुसार उहाँले गर्दै लानु होला आशा गरौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भविष्यमा यस्तै किसिमको अन्य खोलाहरू पनि बन्नेछ भन्ने तपाईँहरूलाई मैले देखाउन चाहेको मात्र हो। अब यसरी म यता बुद्धनगरतिर गएँ। यो बुद्धनगर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बुद्धनगर एकदमै यो खोलातर्फ भन्दा यो उता पूर्वतर्फको बजार बस्ती अति सुन्दर रहेको छ, किनभने यो खोला किनारमा परेको अवस्था हो। त्यसैले यो खोला किनार अलिक व्यवस्थित रूपमा हुँदै गइरहेको र यो पानी अलि अझै पनि स्वस्थ रूपमा, सफा रूपमा बग्नै बाँकी रहेको हुनाले अलि दुर्गन्धित भएको अवस्थाले गर्दाखेरि यो छेउछाउमा बजार बस्तीहरू त्यति डेभलप भइ नसकेको अवस्थामा र भइरहेको अवस्थामा छ। धेरै पहिलाभन्दा त धेरै राम्रो यहाँ विकास भइरहेको देख्न सक्नुहुन्छ र यहाँको बजार बस्तीहरू पनि स्तरोन्नति हुँदै गइरहेको देख्न सकिन्छ। त्यसैले तपाईँलाई यो यता बुद्धनगरको बजार बस्ती देखाउन चाहेँ। यसरी अब यतापट्टि चाहिँ यसरी ठाउँ ठाउँमा तपाईँको यसरी पुल बनाइएको छ वारिपारी गर्नलाई। तपाईँको यो एउटा पुलबाट तपाईँलाई माथितिर रहेको अर्को पुलसम्म तपाईँहरूलाई म दृश्य देखाउन चाहेँ। यस्तो किसिमको छ बुद्धनगर। पारिपट्टि थापाथली बजार बस्ती देख्न सक्नुहुन्छ। म यसरी तपाईँलाई देखाउँदै लगेँ। म यसरी अगाडि बढ्दै जान्छु। तपाईँलाई म यो एउटा पुलबाट अर्को पुलसम्मको दृश्य देखाउन चाहेँ। तपाईँहरूले दृश्यावलोकन गर्नुहोला। म यसरी अगाडि बढेर तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै जाने र दृश्यावलोकन गराउन चाहेँ। यसरी खोलालाई व्यवस्थित गरिएको छ। यसपालिको भारी वर्षाको कारणले पनि केही नभएको अवस्था। यसपालिको भारी वर्षाको समयमा पनि कुनै क्षति, कुनै असर नगरेको र यो खोला बाहिर पानी नआइसकेको अवस्था, नआएको अवस्था। तपाईँहरूलाई यो दीर्घकालीन समाधान भइसकेको पुल हो, बजार बस्ती हो, खोला हो भन्न चाहेँ। मैले तपाईँहरूलाई यसरी देखाउन चाहेँ। यहाँ यी तपाईँहरूलाई एउटा पुल देखाएँ मैले, तलबाट एउटा पुल देखाएँ, यो सँगैको पुल देखाएँ। यसरी व्यवस्थित गरिएको पुल। र अलिकति अब यो चाहिँ खोलालाई सफा राख्नुपर्ने अवस्था छ। बिस्तारै यो सफा पनि हुँदै जाला भन्न चाहन्छु। तपाईँहरूलाई यसरी थापाथली बजार बस्ती अनि सँगै रहेको यतापट्टिको बुद्धनगरको सँगै रहेको खोला, धोबी खोलाको वारिपारि गर्ने पुलहरू वरिपरिको दृश्य देखाउँदै तपाईँहरूसँग बिदा चाहन्छु। हस्त, बाई बाई, नमस्कार।